सम्माननीय सभामुख महोदय, मैले यही साउन 20 देखि 23 अथवा अगस्त महिनाको 5 देखि 8 गतेसम्म तुर्कमेनिस्तानको आवाजा सहरमा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा हाम्रो सहभागिता र मेरो नेतृत्वमा गएको नेपाली प्रतिनिधिमण्डलको भ्रमणबारे यस सम्मानित सदनमा संक्षिप्त जानकारी गराउने समेतका र केही समसामयिक विषयहरूमा आफ्ना कुराहरू राख्ने उद्देश्यका साथ म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, यस्ता सम्मेलनहरू भूपरिवेष्टित विकासशील मुलुकहरूले भोगिरहेका पारवहन लगायतका चुनौतीहरूको सामना गर्ने उपायहरू खोज्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घद्वारा आयोजना हुँदै आएका छन्। यसअघि सन् 2003मा काजाकस्तानको अल्माटी र सन् 2014मा अस्ट्रियाको भियनामा पहिलो र दोस्रो सम्मेलन आयोजना गरिएका थिए। सन् 2024को जुन र डिसेम्बरमा भूपरिवेष्टित विकासशील अफ्रिकी राष्ट्रहरू रुवान्डा र बोत्सवानामा आयोजना गर्ने लक्ष्य राखिए तापनि ती देशहरूमा परिस्थिति अनुकूल नहुँदा तुर्कमेनिस्तानको आवाजामा यो तेस्रो सम्मेलन आयोजना गरिएको हो। यस सम्मेलनले आवाजा कार्यक्रम, आवाजा प्रोग्राम अफ एक्सन पारित गरेको छ। यसले भूपरिवेष्टित विकासशील मुलुकहरूका विकासको आकांक्षा पूरा गर्ने नयाँ र बलियो प्रतिबद्धता जनाएको छ। यस सम्मेलनमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसहित झन्डै 100 मुलुकको प्रतिनिधित्व रहेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव, संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका अध्यक्ष एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूसहित उच्चस्तरीय व्यक्तिहरूको यसमा सहभागिता रहेको थियो। सभामुख महोदय, अगस्त 5 तारिक तदनुरूप साउन 20 गते सम्मेलनको उद्घाटन सत्रमा म सहभागी भएँ। सम्मेलनको प्लेनरीमा मैले अति कम विकसित मुलुकहरूको समूहको अध्यक्ष तथा नेपालका तर्फबाट सम्बोधन गरेँ। अति कम विकसित समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै भूपरिवेष्टित विकासशील मुलुकहरूले सामना गर्दै आएका समस्याहरू, पूर्वाधारको अभाव, बजारको सीमितता, प्राथमिक उत्पादनमा निर्भर निर्यात व्यापार, उच्च पारवहन लागत, न्यून वैदेशिक लगानी, जलवायु परिवर्तनका प्रतिकूल असर लगायतका समस्याहरूमा मन्तव्यलाई केन्द्रित गरेँ। यी समस्याहरूको समाधानका लागि भूपरिवेष्टित विकासशील मुलुकहरूबीच आपसी सहयोग र साझेदारी विस्तार गर्नुपर्ने र विकास साझेदारहरूले थप सहयोग गर्नुपर्ने कुरामा मैले जोड दिएको छु। देशको प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गर्दा स्मार्ट पूर्वाधारको निर्माण, राजमार्ग र रेलवे विस्तार, व्यापारिक मार्ग निर्माण र हरित ऊर्जा करिडोर निर्माण मार्फत सीमापार सम्पर्क, क्रस बोर्डर कनेक्टिभिटी विस्तारमा नेपालले गरिरहेको कामको चर्चा गरेँ। साथै यसतर्फको हाम्रो यात्रामा थप सहयोग गर्न छिमेकी मुलुकहरू, विकास साझेदार तथा दात्री निकायहरूलाई आह्वान समेत गरेको छु। सम्मेलनको औपचारिक कार्यक्रममा मूल सत्रका अतिरिक्त 5वटा उच्चस्तरीय विषयगत गोलमेज थिमेटिक राउन्ड टेबलहरू आयोजना गरिएका थिए। मैले त्यहाँ सहअध्यक्षता तथा सम्बोधन गरेको छु। मैले सहअध्यक्षता गरेको भूपरिवेष्टित विकासशील मुलुकहरूका लागि व्यापार, व्यापार सहजीकरण र क्षेत्रीय आबद्धताको परिवर्तनकारी सम्भावनाको सदुपयोग शीर्षकको साउन 20मा आयोजित दोस्रो विषयगत गोलमेचको उद्घाटन मन्तव्यमा मैले समुद्रसम्म सिधा सम्पर्क नभएका कारण भूपरिवेष्टित विकासशील मुलुकहरूले उच्च पारवहन लागत लगायतका समस्याहरू भोग्नु परिरहेको विषय उठाएँ। ती मुलुकमा बसोबास गर्ने करिब 60 करोड मानिसहरूको जीवनस्तरमा उल्लेख्य सुधार गर्न प्रभावकारी र ठोस कदम चाल्नुपर्ने कुरामा जोड दिएँ। भूपरिवेष्टित विकासोन्मुख मुलुकहरूका समृद्धिका संवाहकका रूपमा संरचनागत परिवर्तन, विविधीकरण र विज्ञान प्रविधि तथा नवप्रवर्तन थिमको पहिलो उच्चस्तरीय विषयगत गोलमेचलाई सम्बोधन गर्दै मैले भूपरिवेष्टित विकासशील मुलुकहरूको अर्थतन्त्रको संरचनात्मक रूपान्तरणका लागि उत्पादकत्व बढाउन, स्रोत साधनको परिचालन गर्न, रोजगारीका अवसरहरू सुनिश्चित गर्न र विश्वव्यापी मूल्य श्रृङ्खलामा आबद्धता बढाउन विज्ञान प्रविधि र नवप्रवर्तनको प्रयोग गर्नुपर्ने विषयमा जोड दिएको छु। तेस्रो उच्चस्तरीय विषयगत गोलमेचको थिम थियो भूपरिवेष्टित विकासशील मुलुकहरूको अनुकूलन क्षमता अभिवृद्धि, सहनशीलता सबलीकरण र वातावरण परिवर्तन तथा प्राकृतिक विपत्तिको सम्बोधन। यस राउन्ड टेबलको मेरो सम्बोधनमा जलवायु वित्तमा भूपरिवेष्टित विकासशील मुलुकहरूको पहुँच बढाउन, प्रभावकारी अनुकूलनका उपायहरू विकास गर्न, नोक्सान र क्षति कोष लस एन्ड ड्यामेज फन्डबाट लाभ उठाउन, क्षमता विकास र प्रविधि हस्तान्तरणको आवश्यकता रहेको कुरामा जोड दिएको छु। चौथो उच्चस्तरीय विषयगत गोलमेच भूपरिवेष्टित विकासशील मुलुकहरूका लागि दिगो संरचना निर्माण, सम्पर्क सबलीकरण र सहज परिवहन प्रणाली प्रवर्धनलाई सम्बोधन गर्दा मैले हाम्रा जस्ता मुलुकहरूको दिगो विकासका लागि ट्रान्जिट मुलुक, विकास साझेदार र अन्तर्राष्ट्रिय समुदाय बीचको साझेदारी महत्त्वपूर्ण हुने र यसका लागि नवीन वित्तीय संयन्त्र, प्रविधि हस्तान्तरण तथा हाम्रा विशिष्ट आवश्यकता अनुरूपका क्षमता विकासका कार्यहरूमा सहयोग गर्नुपर्ने कुरामा जोड दिएको छु। अर्मेनियाले आयोजना गरेको सुदृढ व्यापार तथा यातायात सम्पर्क मार्फत क्षेत्रीय सुरक्षा र सहयोगको प्रवर्धन नामक कार्यक्रममा हामीलाई पनि आमन्त्रण गरिएको थियो। त्यस प्यानल डिस्कसनमा मैले मन्तव्य राखेँ। दिगो सहकार्य, समावेशी समृद्धि र बलियो क्षेत्रीय एकीकरणका लागि व्यापार र यातायात सम्पर्क, ट्रेड एन्ड ट्रान्सपोर्ट कनेक्टिभिटी सहयोगी हुने कुरा व्यक्त गरे। पग्लँदो हिमताल र त्यसभन्दा पनि बढी भूपरिवेष्टित विकासशील मुलुकहरूलाई असर गर्ने जलवायु चुनौतीहरूको समाधान थिमको कार्यक्रममा म प्रमुख वक्ता थिएँ। त्यहाँको सम्बोधनमा मैले हिमाल बचाउन र जलवायु सङ्कटको सामूहिक रूपमा समाधान गर्न एकताबद्ध प्रयासका लागि नेपालले सक्रिय र नेतृत्वदायी भूमिका खेल्न सदैव तत्पर रहेको जानकारी गराएँ। यसैगरी दक्षिण दक्षिण सहयोग सम्बन्धी मन्त्रीस्तरीय बैठकमा विशेष वक्ताको रूपमा म सहभागी भएँ। त्यहाँ मैले विकासोन्मुख मुलुकहरूबीच एक आपसमा सहयोग तथा साझेदारी वृद्धि गर्दै त्यस्ता मुलुकहरूको हित प्रवर्धन गर्न खास गरी क्षेत्रीय स्तरमा भौतिक तथा डिजिटल पूर्वाधार विस्तार गर्नुपर्ने विषयमा जोड दिएको छु। सभामुख महोदय, यस क्रममा केही द्विपक्षीय भेटघाटहरूमा म सहभागी भएको छु। तुर्कमेनिस्तानका राष्ट्रपति महामहिम श्री सेरदार बेर्दमुखमेडोभसँग एक्ला एक्लै भेटवार्ता गरेँ। सो अवसरमा नेपाल र तुर्कमेनिस्तान बीचका द्विपक्षीय हितका विविध विषयहरूका अतिरिक्त भूपरिवेष्टित विकासशील मुलुकहरूको हित प्रवर्धनका विषयमा छलफल गरेको छु। किर्गिस्तानका प्रधानमन्त्री महामहिम श्री अदिलबेक कासिमालिएभसँग भेटवार्ता गरी आर्थिक सहयोग प्रवर्धन लगायतका द्विपक्षीय हित र चासोका विषयमा छलफल गरेको छु। संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम श्री एन्टोनियो गुटेरेससँगको भेटमा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सम्बन्ध थप सुदृढ बनाउने, बहुपक्षीयता मल्टिलेटरलिजमलाई अझ सशक्त बनाउने तथा भूपरिवेष्टित विकासशील मुलुकहरूको हित प्रवर्धनका विषयहरूमा छलफल गरेको छु। यस कार्यक्रमको मूल संयोजक अति कम विकसित मुलुक, भूपरिवेष्टित विकासशील मुलुक र साना विकासोन्मुख टापु राज्यहरूका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च प्रतिनिधि एवं संयुक्त राष्ट्रसङ्घका उपमहासचिव श्री रबाब फतिमाले मसँग गर्नुभएको शिष्टाचार भेटमा हाम्रा जस्ता मुलुकहरूले सामना गर्दै आएका समस्याहरूको समाधानका लागि विश्वव्यापी सहकार्य र सहयोग परिचालन गर्ने विषयमा छलफल गरेको छु। एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB का अध्यक्ष श्री चिन लिछन र लगानी प्रवर्धन एजेन्सीहरूको विश्व सङ्गठन बाइपाका प्रमुख कार्यकारी अधिकृत तथा कार्यकारी निर्देशक श्री इस्माइल इर्साहिनसँगको शिष्टाचार भेटमा पनि मैले नेपालका प्राथमिकताका क्षेत्रमा लगानी भित्र्याउने विषयमा छलफल गरेको छु। उल्लेखित सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तानको आवाजा भ्रमणमा रहनुभएका राष्ट्र प्रमुख, सरकार प्रमुख, अन्य उच्चस्तरीय प्रतिनिधिमण्डलका प्रमुखहरू एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूको सम्मानमा तुर्कमेनिस्तानका राष्ट्रपति महामहिम श्री सेरदार बेर्दमुखमेडोभले साउन 20 मा आयोजना गर्नुभएको रात्रिभोजमा सहभागी भएँ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा नेपालबाट भएको उच्च स्तरको प्रतिनिधित्वले यसप्रति नेपालको गम्भीर चासो प्रतिबिम्बित भएको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालले भूपरिवेष्टित विकासोन्मुख राष्ट्रहरूको हित प्रवर्धनका लागि महसुस हुने गरी आवाज उठाएको छ। सम्मेलनका मुख्य सत्र र विषयगत गोलमेच कार्यक्रममा भएको नेपालको सहभागिता र सम्बोधनले नेपालको अन्तर्राष्ट्रिय छविमा बढोत्तरी हुनुका साथै नेपालले निर्वाह गर्न सक्ने नेतृत्वदायी भूमिकाको सन्देश समेत प्रवाह भएको छ। सम्मेलनका दौरान औपचारिक र अनौपचारिक सम्बोधन तथा द्विपक्षीय भेटघाटहरूबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ हुनुका साथै नेपाल र संयुक्त राष्ट्रसङ्घबीचको सम्बन्ध र सहकार्य थप मजबुत बनाउन मद्दत पुग्ने अपेक्षा समेत गरेको छु। सम्मेलनमा भाग लिन म यही 82 साल साउन 18 गते साँझ तदनुसार 3 अगस्त 2025 तुर्कमेनिस्तान प्रस्थान गरी साउन 23 गते तदनुसार 8 अगस्टमा नेपाल फर्केको थिएँ। मैले नेतृत्व गरेको उच्चस्तरीय प्रतिनिधिमण्डलमा मेरी श्रीमती सहित प्रधानमन्त्रीका प्रमुख सल्लाहकार, प्रतिनिधि सभाका मान्य सदस्य, परराष्ट्र मन्त्रालयका सचिव एवं उद्योग वाणिज्य मन्त्रालय सहित सरकारका विभिन्न मन्त्रालय र निकायका उच्च पदाधिकारीहरू सम्मिलित हुनुहुन्थ्यो। मेरो भ्रमणका सम्बन्धमा परराष्ट्र मन्त्रालयबाट नियमित रूपमा प्रेस वक्तव्यहरू जारी गरिएका छन्। सामाजिक सञ्जालबाट समेत सूचना प्रवाह गरिएको छ। मेरो मन्तव्यको पूर्ण पाठ परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको छ। सभामुख महोदय, म अब केही समसामयिक विषयमा चर्चा गर्ने अनुमति चाहन्छु।